यसरी सुरुमा मेरो जहिले पनि कोड के हुन्छ भन्दाखेरि include iostream.h, त्यसपछि namespace using namespace std, अनि मेरो मेन फङ्सन। मेरो मेन फङ्सन भनेको के हुन्छ भन्दाखेरि int main, यो मेरो मेन फङ्सन भयो। अब मैले के गर्छु, मेन फङ्सन बनाइसकेपछि यहाँनिर मेरो मेन फङ्सन इन्टिजर टाइपको भने मैले यहाँ यसरी रिटर्न 0 गर्नुपर्छ। अनि जहिले पनि क्लास बनाउँदाखेरि चाहिँ हाम्रो यो मेन फङ्सनभन्दा माथिपट्टि बनाउनुपर्छ। मेन फङ्सनभन्दा माथिपट्टि भनेको यहाँनिर बनाउनुपर्छ क्लास। अब क्लास कसरी बनाउने भन्दाखेरि क्लास लेख्ने, त्यसपछि क्लासको नेम लेख्ने। क्लासको नेम अहिले मैले स्टुडेन्ट भनेर लेखेँ, स्टुडेन्ट भनेर यसरी क्लासको नेम लेखेँ। क्लासको नेम लेखिसकेपछि मैले यसरी ब्राकेट ओपन गरेर ब्राकेटलाई क्लोज पनि गरेँ। अनि त्यो ओपन र क्लोज ब्राकेट, त्यो लास्टको क्लोजिङ ब्राकेटभन्दा अगाडि यसरी सेमी कलन दिनुपर्छ। मेरो क्लास बन्यो, यति भइसकेपछि मेरो क्लास बन्यो। अब क्लासभित्र के के राख्ने भन्ने कुरा हामीलाई के के थाहा छ, हाम्रो डेटा मेम्बर र मेम्बर फङ्सन हामीले राख्न पाउँछौँ भन्ने थाहा छ नि त। अब डेटा मेम्बर भनेको मेरो के हो भन्दाखेरि मेरो जति पनि भेरिएबल युज हुन्छ प्रोग्राम गर्दाखेरि त्यो मेरो डेटा मेम्बर हो। सपोज अहिले मलाई स्टुडेन्टको नाम र रोल नम्बर प्रिन्ट गर्नु छ भने, स्टुडेन्टको नाम र रोल नम्बर प्रिन्ट गर्नु छ भने अब मैले यसरी नेम भनेर लेखेँ। नेम is equal to कति दिएँ मैले, के दिएँ भन्दाखेरि name is equal to Ramanujan भनेर दिएँ। ल, रामानुजन भनेर दिएँ। यो रामानुजन भन्ने एउटा नाम दिएँ। यो नाम कस्तो टाइपको हो भन्दाखेरि कस्तो डेटा टाइपको हो त, यो नम्बर हो होइन, यो त के हो, क्यारेक्टर लेटर हो नि त। त्यही भएर यसलाई मैले के भन्छु, के भनेर डिफाइन गर्छु, स्ट्रिङ भनेर डिफाइन गर्छु। स्ट्रिङ भनेर डिफाइन गरिसकेपछि अब मैले फेरि मेरो अर्को डेटा मेम्बरलाई, अर्को डेटा मेम्बर मैले के युज गरेँ भन्दाखेरि मैले नाम र रोल नम्बर प्रिन्ट गर्नु छ, रोल नम्बर भनेर यसरी राख्दाखेरि के भयो भन्दाखेरि यो रोल नम्बर राख्दाखेरि चाहिँ यो रोल नम्बर भनेको त मेरो कस्तो टाइपको हो, रोल नम्बर मेरो इन्टिजर टाइपको हो। अब इन्टिजर टाइपको हो भनिसकेपछि मैले यसलाई के गर्नु पर्यो भन्दाखेरि इन्ट भनेर यसरी डिफाइन गर्नु पर्यो। मेरो रोल नम्बर भनेको इन्टिजर टाइपको हो। अब यसलाई पनि मैले यहाँनिर कसरी डेटा दिन सकेँ भन्दाखेरि रोल नम्बर 101 भनेर यसरी हालेँ, रोल नम्बर 101 भनेर यसरी राखेँ, रोल नम्बर पनि राखेँ। यो मेरो डेटा मेम्बरहरू भयो। अब मलाई डेटा मेम्बर पछि के चाहियो त भन्दाखेरि मलाई नाम र रोल नम्बर प्रिन्ट गर्ने फङ्सन चाहियो। एउटा यस्तो फङ्सन बनाउनु पर्यो जसले चाहिँ मेरो रोल नम्बर र मेरो नाम प्रिन्ट गर्छ। अब मैले यहाँनिर यसरी छुट्टा छुट्टै फङ्सन बनाएँ, मैले नाम प्रिन्ट गर्ने छुट्टै फङ्सन बनाएँ र रोल नम्बर प्रिन्ट गर्ने अहिले छुट्टै फङ्सन बनाएँ। अहिलेको लागि के गरेँ भन्दाखेरि यहाँ यो मैले लेखेँ, यहाँ मेरो मेम्बर फङ्सन के के छ त भन्दाखेरि भोइड, मेरो अब जे नाम पनि दिन पाएँ मैले फङ्सनको, मेरो जे नाम पनि दिन पाएँ मैले। अहिले प्रिन्ट नेम भनेर यसरी फङ्सन बनाएँ। यो फङ्सन त बनाएँ। अब फङ्सनभित्र राख्नुपर्ने के के भन्दाखेरि यसरी कर्ली ब्राकेटभित्र राख्नु पर्यो। कर्ली ब्राकेटभित्र के के राख्नु पर्यो भन्दाखेरि के के छ त फङ्सन। अब जस्तै अब मैले यो भित्र चाहिँ मेरो नेम प्रिन्ट गर्ने भनेपछि सी आउट युज गर्नु पर्यो। सी आउट, त्यसपछि यो भित्र के प्रिन्ट गर्ने, नेम is equal to, अब मैले के प्रिन्ट गर्ने हो त्यो चाहिँ लेख्नु पर्यो। अहिले मैले प्रिन्ट गर्ने भनेको एनएएम नेम होइन त, यही नेम प्रिन्ट गर्ने हो। अनि त्यसपछि मैले अहिले लाइन चेन्ज गर्नको लागि चाहिँ मैले यसरी स्ल्यास एन हालेँ, लाइन ब्रेक गर्नको लागि स्ल्यास एन हालेँ।
यो त मेरो नाम प्रिन्ट गर्ने फङ्सन भयो। अब मेरो त्यस्तै गरी रोल नम्बर प्रिन्ट गर्ने फङ्सन बनाउनु पर्यो भने चाहिँ भोइड रोल नम्बर प्रिन्ट भनेर लेख्यौँ है। प्रिन्ट रोल नम्बर ब्राकेट यसरी हालिदिने, ब्राकेट अब यो कर्ली ब्राकेट ओपन गर्ने, क्लोज गर्ने, अनि यहाँभित्र अब मलाई के प्रिन्ट गर्नु छ त्यो प्रिन्ट गर्ने। अहिले मलाई रोल नम्बर प्रिन्ट गर्नु छ, सी आउट रोल, सी आउट, अनि यो roll number, roll number is equal to, अब मलाई के प्रिन्ट गर्नु छ त भन्दा रोल नम्बर प्रिन्ट गर्नु छ। यो रोल नम्बर सक्यो। अब यसपछि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो मेरो मेम्बर फङ्सन भयो, अर्को मेरो डेटा मेम्बर भयो। म्युट गर न, म्युट अघि भनेको मैले म्युट गर भनेर फेरि हो। यो दुईटा मेरो के हो, यो दुईटा मेरो मेम्बर फङ्सन हो, यो दुईटा मेरो डेटा मेम्बर हो। यो मेम्बर फङ्सनको काम भनेको नाम प्रिन्ट गर्ने हो, यो मेम्बर फङ्सन भनेको काम भनेको रोल नम्बर प्रिन्ट गर्ने हो। अब यति भइसकेपछि मेरो क्लास बन्यो, यहाँनिर यसरी क्लास चाहिँ मेरो बन्यो। अब मेरो क्लास बनिसकेपछि, क्लास बनेर सकिसकेपछि मैले के बनाउनु जानु पर्यो भन्दाखेरि अब अब्जेक्ट मेन फङ्सनभित्र जाने। मेन फङ्सनभित्र गएर अब्जेक्ट बनाउने, कसरी बनाउने भन्दाखेरि सुरुमा क्लासको नाम दिने हो। क्लासको नाम चाहिँ मैले के राखेको छु यहाँ भन्दाखेरि स्टुडेन्ट भनेर राखेको छु। हो, यो स्टुडेन्ट चाहिँ यहाँनिर स्टुडेन्ट, अनि त्यसपछि अब्जेक्टको नाम दिने। अब्जेक्टको नाम जे दिँदा पनि हुन्छ, मैले OBJECT object भनेर यसरी नै दिएँ, अब्जेक्ट भनेर दिएँ। अब्जेक्ट भनेर दिइसकेपछि अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ यो अब्जेक्ट भन्नेले यो प्रिन्ट भन्ने के गर्नु पर्यो भन्दा फङ्सन युज गर्नु पर्यो भने कसरी गर्छ त्यो अब्जेक्टले त प्रिन्ट भन्ने फङ्सन युज गर्नु पर्यो भने कसरी गर्ने त भन्दाखेरि सुरुमा अब्जेक्टको नाम लेख्ने। अहिले मेरो अब्जेक्टको नाम अब्जेक्ट नै छ। त्यसपछि डट अपरेटर युज गर्ने यसरी, अनि त्यसपछि मैले कुन फङ्सन युज गर्न खोजेको त्यो फङ्सनको नाम लेख्ने। अहिले मैले प्रिन्ट नेम भन्ने फङ्सन युज गर्न, मेरो नाम प्रिन्ट गर्ने फङ्सन युज गर्न खोजिरहेको छु भने चाहिँ मैले त्यस्तै फङ्सन लेख्नु पर्यो। प्रिन्ट नेम भनेर यसरी फङ्सन दिने, यसरी ब्राकेट दिइसकेपछि मेरो के भयो, यसले फङ्सन कल गर्छ। त्यस्तै गरी सेम अब मलाई रोल नम्बर प्रिन्ट गर्ने फङ्सन कल गर्नु पऱ्यो भने मैले कसरी गर्छु, अब्जेक्टको नाम, त्यसपछि रोल नम्बर प्रिन्ट हुने फङ्सनको नाम, प्रिन्ट रोल नम्बर सब ब्राकेट दियो, सेमिकलन दियो। अब मेरो यो दुइटै काम सकियो। अब मेरो कोड रन गर्दाखेरि रन हुँदैन। किन रन हुँदैन भन्दा मेरो यो अहिले भित्रको जति पनि भाग छ नि हो, यो केमा छ, प्राइभेटमा छ। यो केही पनि नदिनु भनेको प्राइभेटमा राख्नु हो। प्राइभेट पब्लिक प्रोटेक्टेड भन्ने चाहिँ एसएस स्पेसिफायर। अहिले मेरो एसएस स्पेसिफायर प्राइभेट छ। अब मैले पब्लिक गराउनु पऱ्यो भने मैले के गर्नु पऱ्यो, यहाँ यसरी पब्लिक भनेर लेख्नु पऱ्यो। पब्लिक लेखिसकेपछि मेरो यहाँ यसले चाहिँ काम गर्नुपर्ने हो। अब एक्चुअली रन गरी हेरौँ है त, ठ्याक्कै आउटपुट के आउँछ भन्दाखेरि यो रामानुजन र 101 भनेर आउँछ। यहाँनिर सानो मिस्टेक भएछ, मैले बिर्सिन्छु होला। ल हेर त त्यहाँ आउटपुट, यहाँ हेर त रामानुजन र 101 आयो कि आएन त आउटपुट हो। यो चाहिँ यसरी चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि अब्जेक्ट युज गरेर क्लासको डेटाहरूलाई चाहिँ चलाउन मिल्छ। डेटा मेम्बर र मेम्बर फङ्सनलाई यसरी चाहिँ युज गर्न सकिन्छ। हामीले अब गर्ने प्रोग्राम भनेको नि यसै गरी गर्ने प्रोग्राम हो। अनि अर्को कुरा के बुझ्ने भन्दाखेरि तिमीहरूले अब मैले यहाँनिर यो हटाइदिएँ, मैले यो हटाइदिएँ, यो पनि हटाइदिएँ। अब मलाई यहाँबाट होइन, मैले अब यहाँबाट चाहिँ मैले भ्यालु दिन पाउँछु कि पाउँदिनँ भन्ने कुरा आउँछ। यो स्ट्रिङ, यो नेम, यो रोल नम्बर भन्ने मैले अब्जेक्टको यहीँबाट मैले दिन पाउँछु कि पाउँदिनँ भनेर आउँछ। यहाँबाट पनि दिन पाइन्छ।
मेन फङ्सनबाट। कसरी दिने भन्दाखेरि सुरुमा अब्जेक्टको नाम लेख्ने, डट लेख्ने, त्यसपछि कुन चाहिँ डेटा मेम्बर हामीले युज गर्न थालेको हो त त्यो डेटा मेम्बर लेख्ने। अहिले मैले यसरी नेम लेखेँ, नेम बराबर रामानुजन, रामानुजन भनेर यसरी दिएँ। अब फेरि अर्को रोल नम्बर पनि छ, object dot roll number is equal to, अब रोल नम्बर कति दिने त भन्दाखेरि इन्टिजर टाइपको हो, इन्टिजर टाइपको 101 दिएँ। अब पनि के हुन्छ भन्दाखेरि प्रिन्ट हुन्छ कि हुँदैन त, अब हाम्रो आउटपुट आउँछ कि आउँदैन त हेरौँ है त एकचोटि। अब यो रन गर्दाखेरि चाहिँ आउटपुट आउनुपर्ने, यहाँ आउटपुट आयो, अघि जस्तै सेम आयो। ल भनेपछि हामीले यहाँबाट पनि दिन सकिँदो रहेछ भ्यालु, यहाँबाट पनि दिन सकिँदो रहेछ। अब युजरसँग कसरी लिने भन्ने पनि हामीले युजरसँग पनि लिन सकिन्छ। अहिले हामीले युजरसँग लिएको होइन, अहिले हामीले चाहिँ डाइरेक्ट भ्यालु दिएको, स्ट्याटिक भ्यालु दिएको, हामीले यो डाइरेक्ट यहाँ प्रोग्राममै लेखेर दिएको। मलाई यहाँनिर इनपुट हाल्न, यो इनपुट चाहिँ मैले अब जे पनि हाल्न सक्छु, यो रामानुजन बाहेक अब आफ्नो नाम हाल्न पनि सक्छु होइन त। त्यतिखेर कन्डिसनमा चाहिँ कस्तो गर्ने भन्दाखेरि त्यो चाहिँ अलिक पछि हेरौँला। अब अहिले चाहिँ यहाँनिर यो क्लास बनाउने तरिका चाहिँ बुझ्यौ तिमीहरूले होइन त, क्लास कसरी बनाइन्छ भन्ने कुरा हो। यहाँ यति भाग भनेको क्लास हो, यसरी चाहिँ क्लास बनाइन्छ। क्लास बनाइसकेपछि यहाँनिर अब्जेक्ट क्रिएट गरिन्छ। अब्जेक्ट क्रिएट गरेर त्यो अब्जेक्टले, अब यो अब्जेक्टले चाहिँ यो अब्जेक्टले यसलाई पनि युज गर्न सक्छ, यसलाई पनि युज गर्न सक्छ, यो फङ्सनलाई पनि युज गर्न सक्छ, यो फङ्सनलाई पनि युज गर्न सक्छ। यसरी चाहिँ यो अब्जेक्टले सबैलाई युज गर्न सक्छ। अब कसरी युज गर्न सक्छ भन्ने कुरा चाहिँ यहीँ देखाएको छ, यसरी युज गर्न सक्छ। अब कुनै पनि फङ्सन क्लासभित्रको फङ्सन तिमीहरूले कुनै पनि क्लासभित्रको फङ्सनहरूलाई तिमीहरूले रन गर्नु पर्यो, कल गर्नु पर्यो भने चाहिँ हो यसरी गर्न सकिन्छ। अब्जेक्टको नाम दिने, डट लेख्ने, अनि कुन चाहिँ फङ्सनलाई चलाउनु पर्ने हो त्यो फङ्सनको नाम दिने अनि रन हुन्छ। तर के थाहा हुनु पर्यो भन्दाखेरि आफूलाई यो क्लासभित्रको सबै कुराहरू पब्लिकमा छ कि प्राइभेटमा छ। अब एकचोटि यहाँ प्राइभेट राखेर हेरौँ, प्राइभेट राखेर हेरौँ। प्राइभेट राख्दाखेरि के हुन्छ? प्राइभेट राख्दाखेरि यो सबै लुकिदिन्छ, यो सबै लुकेर बस्छ, यो सबै लुकेर बस्छ। अनि के आउँछ भन्दाखेरि फङ्सनै भेटिन भनेर आउँछ। हो, यो फङ्सन नै भेटिन, प्राइभेटमा छ यो फङ्सन भनेर आउँछ। हेर है त, ल यहाँनिर चाहिँ के भन्यो भन्दाखेरि इरर भन्यो। इरर के इरर भन्यो? नेम भन्ने प्राइभेटमा छ अरे। यो स्टुडेन्ट नेम भन्ने चाहिँ, यो स्टुडेन्टको नेम भन्ने चाहिँ प्राइभेटमा छ भन्छ, यो प्राइभेटमा छ। अब यो प्राइभेट राख्नु र यसरी खाली राख्नु एउटै हो, यो सेम हो। अब यसरी राखे पनि त्यही नै इरर आउँछ। यो खाली भनेकै प्राइभेट हो। अब प्राइभेट लेख्दा पनि हुन्छ, प्राइभेट लेख्यो भने चाहिँ हामीले जानेको भयो, प्राइभेट लेखेन भने चाहिँ खाली हुन्छ। अब त्यही भएर यहाँ प्राइभेट अब पब्लिक राख्यो भने चाहिँ यो पब्लिक भनेको चाहिँ सबैले जसले पनि युज गर्न पाउने, यो अब्जेक्टले बाहिरको अब्जेक्टले युज गर्न पाउने भन्ने कुरा हो। अब यो गऱ्यो भने चाहिँ ठ्याक्कै आउटपुट दिइरहेको हुन्छ, पब्लिक राख्यो भने चाहिँ है। ल पब्लिक राख्यो भने चाहिँ दिइरहेको छ। यसरी चाहिँ हामीले प्रोग्रामिङ गर्न सकिन्छ, यसरी चाहिँ हामीले कोडिङ गर्न सकिन्छ।